यहीँ।
आजदेखि यही हो, अब सक्यो।
अनि नमस्ते
सबैजना नमस्ते, मेरो नाम सन्देश सङ्घले र म अहिले क्लास 12मा पढ।
सारङ्गीको।
इसारामा बोल्ने कोही यताउति कतै छौ कि।
हेलो एभ्रिवान, सेवा सम्पूर्णमा नमस्कार। सो स्वागत छ हजुरहरूलाई युट्युब च्यानल झरना ब्लगमा। सो आजको दिन चाहिँ मेरो एकदमै स्पेसल दिन भएकोले गर्दा मलाई बाहिरै भ्लग स्टार्ट गरेको देख्न सक्नुहुनेछ। यो पुरै बाहिर जङ्गलमा। स्पेसल दिन चाहिँ घरमा भ्लग स्टार्ट गर्न नमिल्ने हो र भन्ने लाग्छ होला तपाईँहरूलाई, त्यो पनि होइन, घरमा गर्न चाहिँ मिल्छ है। घरमा चाहिँ किन गरिनँ भन्दाखेरि टाइम नै भएन, तपाईँहरूलाई थाहै छ होइन। घरमा चाहिँ म एकदमै बिजी नै हुन्छु, बिहान निस्किने टाइममा चाहिँ एकदमै झन् बिजी, अनि प्लस आज पानी पनि पर्न लागेको थियो, हुरी बतास पुरै चलेको थियो, त्यो भएर चाहिँ मैले चाहिँ घरमा चाहिँ भ्लग स्टार्ट गरिनँ। साथीहरू आउने कि नआउने भन्ने भयो। आजको दिन चाहिँ मेरो एकदमै स्पेसल दिन। के स्पेसल दिन भन्दाखेरि हजुरहरूलाई थाहा भइसक्यो होला, आज चाहिँ मेरो जन्मदिन। सो मेरो जन्मदिनको दिन चाहिँ म प्रायः जसो पाथिभरा मन्दिर नै आउने गरेको छु र पाथिभरा मन्दिरमा चाहिँ म चाहिँ दियो बाल्छु, धुप बाल्छु होइन। सो अनि यहाँबाट फर्किसकेपछि चाहिँ म बाल आश्रम जान्छु। आज चाहिँ बाल आश्रममा सदा खुवाउने आश्रमभन्दा छुट्टै आश्रममा, बाल आश्रममा आज चाहिँ मैले खाना खुवाउने छु साथीहरू। के गीत हो त्यस्तो लजाउँदै आउँदैछ।
ह्याप्पी बर्थडे छ्यामा।
Thank you सानो, thank you छोरा। तर भित्रै खोली पनि हाल्छु ल।
ल खोलिदिनु न त नि।
के रहेछ, के हो यस्तो? खोल पनि छ त,
त्यो त गगल हो, चस्मा हो।
के हो? चस्मा।
चस्मा चस्मा।
ल रियलकै, आमै रियलकै चस्मा।
अनि न चस्मा नि नक्कली हुन्छ, कस्तो कुरा गर्नुभएको।
Wow, thank you. अनि चस्मा मेरो छ त,
होइन, सानो फ्रेमबाट ल्याइदिएको क्या।
ल आज नयाँ चस्मा हेरिदिउँ न त नि मम्मीको।
खै खै समाउनु त सानो। वाउ, thank you मेरो छोरा, बिचरा मेरो छोराले मलाई त, मेरो आफ्नै छोरा, घरको छोरा छैन, दिदीको छोराले मलाई चस्मा धरी। आम्मा,
चस्मा अर्को झन् ठुलो कुरा छ होइन त, एकदम मम्मीको लागि आजको लागि झन् काम लाग्ने कुरा।
खै सानो, आम्बो के हो यो, देख्यो।
ठिक राम्रो देखिरहेको छ।
Wow, thank you. खै यो नि खोलौँ, खोलेर देखाइहालौँ न। खोलेर यो कसरी खोल्ने,
माथि तानिदिनु।
माथि तान्नु बिस्तारी, प्लास्टिक खोलिने, प्लास्टिक अहिले के रहेछ त हौ मम्मी।
होइन होइन, माथि माथिमा आउँदैन।
के हो यहाँ देखाउ त, केहरू हो यो? ए उयो यस्तो भिडियो बनाउने हो। Wow, thank you thank you thank you. निकै महँगै गिफ्ट दियो त हौ मलाई त, राखिदिनु त।
Welcome छ्यामा।
दुईटा हुन्छ हो यो हो।
हजुर, दुईवटा वाला। यो चाहिँ यहाँ लाउनुपर्छ, यहाँनिर।
एउटा तपाईँकोमा, एउटा
ल
यो
अर्कोमा।
मेरो,
अहिले युट्युबबाट हेर्नु, हेरेर सिक्नु।
ल ओके, ल यो चाहिँ भरै सिक्छु म। अहिले चाहिँ म चाहिँ मन्दिर जानु आँटेको, त्यही भएर चाहिँ एकछिन भए पनि मन्दिर जानु आँटेको। छोराले घरमा यसरी चाहिँ गिफ्ट दिइहाल्नु भयो, यो चस्मा चाहिँ लगाइहालेँ होइन, थाहा पाएरै ल्याएछ। थाहा पाएरै मेरो छ्यामालाई होइन यति धेरै गिफ्ट गरेकोमा thank you छोरा। ल यो चाहिँ
ल।
Welcome
राखिदिनु हो, म भरै अनि म सिक्छु, म त सिक्नै पर्छ नि त। कति लाग्यो हौ, निकै महँगै चस्मा गिफ्ट गरेँ हो आज राख्दुमले त मलाई त। वाउ, सो ह्याप्पी, धेरै ह्याप्पी छु। साइना
यो सिङ्गो उहाँ डाँडा पुग्नु पर्ने
उहाँ डाँडा हो, त्यति पर यता पो हो त, मलाई उयो नखुवाउनु है, छक्कै पर्नु। ए म पो कुरा नबुझेको रहेछु। स्वागत welcome छ धनकुटा 36 किलोमिटर। ल हामी चाहिँ अहिले भेरेटार चोकैमा आइपुग्यौँ। भेरेटार चोकसम्म चाहिँ 36 किलोमिटर रहेछ धरानबाट यहाँसम्म। हाँस्नुभएको मलाई भन्नु न ह्याप्पी बर्थडे खै।
ह्याप्पी बर्थडे, तर सासै खुस्किन लागिसक्यो ह्याप्पी बर्थडे नसिकै।
चान्चुन पैसा हो नि त बनाएर ल्याऊ, अलि पर त जानु नि।
चिसो पानी धारा पानीको साथी
दुईजना राखिदिनु ऊ अङ्कलहरूलाई, राखिदिनु सुन्दै यादले।
चिसो पानी धारा पानीको।
विशेष गरी यो भ्लग मार्फत चाहिँ आज मेरो आमालाई एकदमै I love you mummy भन्न चाहन्छु। एकछिनमा बोलाउँछु पनि आमालाई, आमालाई नै लगेर आश्रम जान्छु। अनि यति धेरै यो संसारमा दुःख कष्ट गरेर ल्याउनु हुने, जन्म दिनुहुने मेरो आमालाई यति धेरै बिहानदेखि नै मिस गरिरहेको छु। अनि आमाले फोन पनि उठाउनु भएन बिहान, अनि मैले गरेको।
अनि भित्र अनि के भन्छ हेर्नु त साथीहरू, अघि बाइकको चेनमा परेर मेरो लुगा, मेरो धोती टोपी, मेरो बेर्ने चेर्नेहरू यस्तो भएको छ। यी देख्न सक्नुहुन्छ मेरो बेर्नेहरू।
होइन जाँदा हुन्छ। ए ढिलो हुन्छ फेरि उता जान त।
चैतको आज 9 गते पाथिभरामा यस्तो भिड छ। 9 गते शनिबार, चैतमा यस्तो भिड हुने त्यत्तिकै त आज शनिबार भएर होला। आज आश्रममा खुवाउने खाना चाहिँ, बच्चाहरूलाई खिलाउने खाना चाहिँ बन्दैछ। खाना अरे मिट, यहाँ कुखुराको चिकनको बनाउनु हुँदैछ कुकले। सेप यता छ मेरो कुक। अनि अघि उसले सपिङ गरेर ल्याइसकेको रहेछ है, प्याजहरू, त्यहाँ आलुहरू, त्यहाँ के भन्छ थकाली चामल, अनि सबै अब उसैले बनाइदिन्छ। म त टक्क बोकेर जाने मात्र हो। जस आज मेरो बर्थडे गिफ्ट चाहिँ यही अरे, उसले समय दिएको अरे।
दह होइन दा, यहाँ मासुको दह बन्दैछ हेर, यहाँ हेर्नु सक्छ। यहाँ हाम्रो मास्टर सेफ
के हाम्रो
ऊ जङ्गिहाल्नु है अब मास्टर सेफ भनेको। यहाँ हाम्रो सेफले पकाउनु भएको तरकारी, तरकारी तरकारी सब्जी भन्नु यसलाई।
जिस्किनु नपरोस् नि। तरकारी भन्दैन भाइ त्यसलाई, मिट एप्स भन्छ।
मिठा सुन्नु होला, यो चाहिँ अङ्ग्रेजी भाषा हो, तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन, म फेरि सिकाइदिइहाल्छु तपाईँहरूलाई। यता चाहिँ हाम्रो भ्लगरको मालिक यता हुनुहुन्छ हाम्रो।
म चाहिँ भ्लगरको मालिकलाई यसरी काम अराउने हो।
यसै होइन, काम गर्नुपर्छ।
अड्कलमा लिएको नि फेरि।
कसको लग्ने अरे? पुलाउ, यहाँ छ चिकन, अनि यहाँ छ आलुदम। म समाउँछु ल। तपाईँहरूलाई मैले भनेको थिएँ भरे चाहिँ मेरो मम्मी पनि बोलाउँछु भनेर। अहिले चाहिँ मेरो आमा आइसक्नु भएको छ। अनि आमा म दिदीको छोरा सेफ, मेरो के भन्छ स्पेसल दिनभरिको कुक मेरो होइन, उसले पकाएको। हामीले चाहिँ भान्सा लगेर जाँदैछौँ है अब। ओ my God, ल हामी चाहिँ आइपुग्यौँ। नमस्ते भाइ। हौ कुइरे भाइ, कति बेला आइपुगेको? पाउने अनि ठ्याक्कै हजुर।
हो नि, अब बेला बेला बनाउनु पर्छ। आज फेरि छुट्टी गरी म अघि नै आएर।
अनि भनेको मानेन भने भोलि पर्सितिर लिएर यहीँ छोडी पनि राख्ने हो सानोलाई चाहिँ।
ल ठिक छ, यहीँ बस्नुपर्छ ल दादाहरूसँग।
लु छोड्नु त, छोड्नु त।
ओभर हाँस्दैछ के बस्ने हो?
को ह्यान्सी को ह्यान्सी।
पढ्नुहुन्छ होइन?
पर्छ हो।
अनि नमस्ते।
सबैजना नमस्ते, मेरो नाम सन्देश जङ्घले र म अहिले क्लास 12मा पढिरहेको छु।
क्लास 12।
हजुर।
वा
सबैजनालाई नमस्ते, मेरो नाम प्रमेश जङ्घले, म कक्षा 3 मा पढ्छु।
नमस्ते। हजुर, कक्षा 3मा।
सबैजनालाई नमस्ते, मेरो नाम साउन जङ्घले हो, म 6 कक्षामा पढ्छु।
नमस्ते। 6 कक्षामा। हजुर। अनि अर्को बाबुको?
सबैजनालाई नमस्ते, मेरो नाम आमेश जङ्घले हो, म कक्षा 4 मा पढ्छु।
नमस्ते।
मेरो स्कुल चाहिँ श्री शिक्षा ज्योति आधारभूत विद्यालय हो।
अनि उता सानो बाबु?
नमस्ते, मेरो नाम प्रतीक जङ्घले हो, म एक कक्षामा पढ्छु।
नमस्ते।
मेरो रोल नम्बर 8 हो।
वा अनि उता हाम्रो?
मेरो नाम अङ्कित जङ्घले हो, म कक्षा 3 मा पढ्छु। मेरो पढ्ने स्कुलको नाम श्री शिक्षा ज्योति आधारभूत विद्यालय हो।
हो। अनि नमस्ते।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ प्रवीण जङ्घले, म चाहिँ 5 क्लासमा पढ्छु अनि म पढ्ने स्कुलको नाम चाहिँ श्री शिक्षा ज्योति आधारभूत विद्यालय हो।
वा नमस्ते।
सबैलाई नमस्ते, मेरो नाम सिमोन जङ्घले हो, म कक्षा 5 मा पढ्छु।
कक्षा 5 पढ्नुहुन्छ। वा सबैजना ज्ञानी ज्ञानी हुनुहुँदो रहेछ है। अनि सबैजना पढिराख्नु भएको छ। अनि तपाईँहरूलाई भेट्न आज हामी पनि आएको छौँ होइन। अनि धेरै खुसी लाग्यो।
अनि तपाईँहरूसँग यसरी भेटघाट हुँदाखेरि, तपाईँहरूसँग यसरी कुरा गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। जस ठिकै छ, राम्रोसँग पढ्नुहोला है।
हस्, thank you.
ल हजुर, एक्जाम कस्तो कस्तो दिनुभयो त हजुरहरूले?
एक्जाम भर्खर सक्यो होला, अब रिजल्ट कस्तो आउँछ।
राम्रो भयो?
हाम्रो एक्जाम भइरहेछ अझै पनि,
बाहिरको दुईजनाको चाहिँ भइरहेछ।
ठिकै पीडा होइन, जहाँ त्यो लेख्ने बेलामा पीडा भए पनि अहिले चाहिँ खुसी मनाउनुपर्छ, खुसी हुनुपर्छ है त।
हामी चाहिँ अझै पनि पीडामै छौँ, उनीहरू पीडाबाट निस्किसके। हजुर।
ल भाग्यमानी हुनुहुँदो रहेछ तपाईँहरू त, यति राम्रो ठाउँमा, यति राम्रो ठाउँमा यति राम्रो
ठिकै छ।
राम्रो बुवाहरू, राम्रो राम्रो बुवाहरूमा पाउनु भएको छ, साह्रै राम्रो।
बाबा बुवा पाउनु भएको छ होइन, गार्जेन यति राम्रो पाउनु भएको छ, धेरै खुसी लाग्यो।
यस्तो स्वच्छ ठाउँमा बस्नु पाउँदाखेरि कति आनन्द हो।
यति मिठो बोल्न सिकाउनु भएको छ होइन, यसरी हाँस्न सिकाउनु भएको छ, घुलमिल हुन सिकाउनु भएको छ, यति ठुलो धेरै शिक्षा दिनुभएको छ होइन, भाग्यमानी हुनुहुन्छ है त।
हो त, यस्तो बाबुहरू
पर्सि जानु ल।
भोलि नै जान्छु।
हिँड्न नि त्यस्तो ज्यादा हुन।
7 भनेको के हो? 7 बजेको अहिले? 7 बजेको हो। स्पोन कि सबैजना हातैले खानुहुन्छ हजुरहरू? ए लु लु बस्नुहोस्।
ल मजाले बसेर खाऊ।
म बस्नु
मैले भन्दैछु कान्छा होइन,
ल बाबुहरू चाहिँ खाना खानुहुँदैछ अहिले चाहिँ।
सबैले के भन्छ एकचोटि देखेपछि
पढाउनुहुन्छ हाम्रो सञ्चालक सरहरू दुईजना, मेरो आमा अनि यहाँ चाहिँ यहीँको।
आजदेखि यही हो, अब सक्यो, अब फर्किँदैन घर।
दादाहरूसँग बस्नु, यहीँ बाबासँग बस्नु कि स्कुल जाने ऊ दादाहरूसँग
हुन्छ बस्ने हो नानु।
घर फर्किँदैन।
चट्ट। हामी आउँछौँ त बेला बेला, ऊ मम्मी बाबा ऊ
नानीहरूलाई मागी मागी खानु।
यहाँ एक छाना खुइरे पनि खान आइपुगेको छ। यो खुइरेले पनि एक ठाल्टा खाएको छ।
खानु सक्नु भएन भने कुखुराले
कस्तो लाग्यो खुइरे?
नेपाली डोनाल्ड ट्रम्प।
ल हामी चाहिँ केक काट्नको लागि अहिले बाहिर नानीहरू खुवाइसकेर चाहिँ भित्र छिरिसक्यौँ। टक्क अगाडि नै पस्ने बित्तिकै हाम्रो मेयर हर्क साम्पाङज्यूको तस्बिर देख्न सकिन्छ, फोटो, अनि उपमेयर, यता हाम्रो 4 नम्बरको वडा अध्यक्ष। ल अति नै मन पर्यो हाम्रो नानी बाबुहरूको बेडहरू चाहिँ क्या देखेर। म त विदेशतिर पो यस्तो देखेको थिएँ हौ, कस्तो राम्रो के, वाउ,
साह्रै हाम्रो मेयरज्यू आउँदा खुसी रमाउँदो है, साह्रै राम्रो गर्नुभयो
एकदम।
यस्तो देख्दा त हो त
हजुरहरूले, ओहो भन्ने
सफा। ल एकदमै खुसी लाग्यो, मन पर्यो। ल लु जाम जाम दादाहरूको बस्ने रुम, बस्ने बेडहरू चाहिँ भिजिट गरियो।
चाइनालाई यहीँ बाँधेर राख्नुपर्छ।
यता नि रहेछ ल सबै।
यता पनि हो, पछि धेरै भयो भने चाहिँ अब यहाँ यता पनि बच्चाहरूको कपडाहरू, कपीहरू यता छ भाइहरूको।
ओहो भनेपछि अझै नानीहरू थप्ने। ल
सिक्छन् केटाकेटीहरू
टक्कसँगले बुकहरू पनि यस्तो मिलाएर राखिदिनु भएको छ, अब कफीहरू।
सबै उनीहरू जस्तै आउनु
ओहो ल नानी बाबुहरू बस्ने रुमहरूको भिजिट यस्तो राम्रो, यस्तो मन पर्यो यो बेडहरू, सबैभन्दा यो बेडहरू मन पर्यो मलाई।
साह्रै प्यारो, साह्रै मजाको, जो बसे पनि नानी बाबु ठुलो सबै यही।
यस्तो होस् क्या कमसेकम यता संस्थाले उयो गरेपछि होइन, यस्तो सफा मान्छे आउँदा नि बसौँ बसौँ लाग्दो, फर्केरै जाम जस्तो नहुने।
यो लोकलै हो, लोकलै जस्तो छ यो।
ल राम्रो छ, नानीहरू नै हेर्दाखेरि कस्तो राम्रो सफा छ नि त बाबुहरू, कति फेरि ज्ञानीहरू हौ, आफ्नो आफ्नो काम थाहा छ कि।
केक धेरै खानु हुँदैन नि दिदी यो पनि।
धन्यवाद तपाईँहरूलाई।
अनि नानीहरूले उहाँहरू मिलाएर खानु।
ल मेरो छोरीलाई नै खुवाउँछु ल।
लु लु छोरी।
पानी गयो।
यहाँ हाम्रो अग्रज व्यक्तिलाई चाहिँ खोइ हौ, यहाँ सबभन्दा ठुलो मान्छेलाई चाहिँ लास्टमा।
आमालाई चाहिँ विशेष खुवाउँछु नि नानीहरूलाई चाहिँ।
ल ल ल, ताली ताली कम भयो।
बोजू कानुयाङ।
अब यो चाहिँ तपाईँहरूको जिम्मा, नानीहरूलाई चाहिँ बाँडिदिनुहोस् ल। मैले प्लेट ल्याइनँ नि त, नत्र मैले उयो गरिदिन्थेँ। अब म उठौँ त यहाँबाट, अब बसिराखौँ भने त फेरि सानोहरू यो चाहिँ दादाहरूले अब बाँडिदिनुहुन्छ। हस् हस्,
दादा
एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। बाबुहरू यति ज्ञानी होइन, सधैँ ज्ञानी हुनु। अब म केही समयपछि फेरि म आउँछु। राम्रोसँग पढ्नु।
ए हजुर।
एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। बाबुहरू यति ज्ञानी होइन, सधैँ ज्ञानी हुनु। अब म केही समयपछि फेरि म आउँछु। राम्रोसँग पढ्नु होला।
यता हेर्नु बोजू।
नमस्ते तपाईँहरूलाई त्यसको लागि त प्रब्लमै भएन बाबु। सबै भाग्य भाग्य ठुलो राम्ररी बाबाले भन्नुभएको, बाबा मम्मीहरूले भनेको मान्नुपर्छ, दादाहरूले भनेको है मान्नुपर्छ। तपाईँहरू साह्रै राम्रो मान्छे हुनुहुन्छ बाबुहरू है।
खैरे स्याङ खैरे स्याङ।
नमस्ते नमस्ते। यो संस्कार खालको अलिक संस्कारी हाम्रो मौलिक संस्कार हो क्या।
भाग्यमानी।
पहिले उहिले उहिलेको जुन थियो नि त्यो लोप हुँदै गएको छ। यसरी ढोक्नु, छुट्टिने बेलामा सबै यसरी चाहिँ उसमा एउटै माहौलमा चाहिँ नमस्ते गर्नु, ढोगाढोग गर्नु भनेको चाहिँ पहिलेको हाम्रो बाउ आमा बाजे बज्यूहरूले त्यो गरी ल्याउनु भएको थियो। अहिले हामीले भुल्दै आयौँ। आज ठ्याक्कै मलाई याद आयो। मावाली जाँदा
भाग्यमानी नदिनु त।
भाग्यमानी भइदिया।
अब घर गइदिया।
बाई बाई सानोहरू, बाई बाई।
बाई
नानीहरू, छिटो पर पाइलट हुनु हस्।
इन्जिनियर चाहिँ नहुनु,
पाइलट डक्टर हुनु,
विनोद चौधरी जस्तो हुनु भन्नु नि।
ए ऊ भाँडाकुँडा लिएर आऊ परदेखि जाऊ। हजुर भन्नुहोस्, तपाईँलाई यहाँ आएर कस्तो लाग्यो?
मलाई एकदमै खुसी फिल भइरहेछ, एकदमै खुसी लागिरहेछ। सबैभन्दा आश्रम भन्नु मात्र यति राम्रो नानीहरू देखेँ, भेट्यो, त्यसमै धेरै खुसी। उहाँहरूसँग त कति धेरै ज्ञान पो सिकेर गइँदैछ।